Hello guys and welcome back my new video। त सबैजना नमस्ते, सन्चै हुनुहुन्छ होला। र मेरो यो धेरै दिनपछि भ्लग पनि आयो र अनि फेरि मेरो बिचतिर काम पनि थियो सानोतिनो, अनि त्यही भएर भ्लग पनि अपलोड गर्न पाइनँ। र यो आजको भ्लग मेरो आज मैले के के गर्छु के के गर्दैन जस्तै डेली टाइपको वाला भ्लगको कन्टेन्टै जस्तो यो। र भिडियो स्टार्ट गरिहालौँ न त नि। गाइज, म पनि ड्रेसेस फेरेर अब म पनि अब भ्लग कन्टिन्यू गर्न लाग्यो। अनि अब यही हो मेरो रुम, एक्लै सुत्छु म पनि भाइसँग। अनि फेरि यसो अब स्कुलबाट आइसक्यो, अब नास्ता पानी त गर्नु पऱ्यो नि त। अब जे नि मम्मी चिया बनाउनु त, चिया चिया बनाउनु त। मम्मीले चिया बनाउँदै हुनुहुन्छ। हेर त काम गरे, काम दिएको काम पनि मान्नु भएन। ल त नि म आएँ त नि ल। चिया पनि बनाइयो, अब नास्ता पानी गर्न लाग्यो। भात त अहिले पछि पाक्ने हो। अनि फेरि अब टिभी हेर्न लागेको। मेरो क्रस रश्मिका मन्दना हो।
के भन्यौ सानो?
ए होइन, उसके यहाँ रश्मिका मन्दना भनेको के। गाइज अब चाहिँ हामी यसो टिभी हेर्न लागेको, त्यहाँ फुटबल गेम। र अनि फेरि गेम यस्तो गरेर बिस्तारै पल्टेर हेर्न मन लाग्यो। अनि फेरि गाइज चाहिँ मेसीको गेम प्ले हेर्न लागेको, यही हो। लगाइ जस्तो अब टिभी सिभी हेरेर सकेको के अरे, अब बेलुका पनि भयो। अनि बल पनि खेलेर आएको, आएर नुहाएँ। अनि फेरि अब अगाडिको भ्लग यस्तै बेलुका के गर्छौँ के गर्दैनौँ भन्ने कन्टिन्यू गरिरहौँ ल त नि। नुहाएर आएको, यता दारी पनि आइसक्यो, ठुलो पनि भयो, अब बुढेसकाल लाग्यो। अब भनेको यस्तो भाइले दुई चार काम नै अडाएको भिडियो पनि हुन्छ। यसो भाइलाई पनि बोलाउँछु, हजुरहरू पनि सुन्नु अब त्यसको राय पनि। भाइ त यहाँ आइज त, आइज मेरो खुट्टामा सर त यहाँ गर न यार।
मेरो काम छ, अहिले पछि गरिदिन्छु ल।
यहाँ आइज के मेरो त यस्तो बदतमिज छ क्यारे। दाइको एकछिन खुट्टा मिन भनेर पनि मिन्दैन। ओइ आइज कि मिन रुक्नु भने अहिले मिन्छ कि मिन्दैन आफै हेर्नु है। यसो अब चिसो पनि छ, अब तातो कपडा लाउने होला नि त। अब टी सर्टसँग बसेको, अब बेलुका पनि भयो, भर्खरै खेलेर पनि आयो एक दुई घन्टा जति। अब यसो पढ्न बसेको, ए बुक लिएर पढ्न बसेको, नाटक पनि गर्नुपर्छ नि त, यसो पढेको त्यही भएर। हेर त भर्खरसम्म खुट्टा मिन भनेको मिन्दै मिन्दैन यसले। के रहेछ, खाना पकाउँदै होस्? ए खाना पकाउँदै रहेछ। खै त नि तेरो दिदी? गइदेऊ त। यसो बसेको अब के गर्ने यार, यस्तै हो अब जिन्दगी। दिउँसो के गर्छु कि के गर्दैन भनेर हाल्ने होला नि त भ्लग। अब खै त अब गाह्रै छ है। भोलि यसो डुल्न गइन्छ होला, भोलिको कन्टेन्ट पनि दामी हुन्छ। बस आजको यो कन्टेन्ट घरभित्र सर्भाइभ गरेर मात्र जाने हो। अब के हुन्छ अब। रुम पनि आज सेट्टै मिलेको रहेछ मेरो। अनि यहाँतिर भर्खर नयाँ नुहाएर टावलतिर नि पसेको, टावल एकछिन यता साइडतिर राख्नुपर्छ क्या हो। अनि फेरि यो बिहान कोही बेला लगाएर जान्छु। अनि यो ज्याकेट, अनि फेरि यो ब्याग भइहाल्यो। ब्यागमा धेरै बुक किताबहरू छैन क्या त्यति, जब बल्ल कति थोरै लगेर जान्छु मैले। तपाईँलाई देखाउँछु, यो एउटा हातले खोल्दा कति गाह्रो भयो कि। यो बल्ल एउटा बुक, ए बल्ल दुइटा किताब लगेर जान्छु, बाँकी सबै यहाँ हुन्छ। यहाँतिर कपडा झुन्डाउने ठाउँ भइहाल्यो। ए यही हो रुम। अब त्यहाँपछि टक्क लिएर भइहाल्छ। सुजन एकचोटि यता आइज त। ए आइज न आइज छिटो एकचोटि। हजुर ल रोकिन है। भाइ चाहिँ नमस्ते भन् सबैलाई।
हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। म त सुजन विक।
ल धेरै
मेरो पनि आइडिया सबैजना मेरो आइडीले सब्सक्राइब गर्ने होला।
यसको चाहिँ आइडी सब्सक्राइब नहानिदिनु होला भन्दैन अब भन्दैन। एकछिन नमस्ते गर सबैलाई अडियन्स।
नमस्ते सबैजनालाई।
ल यसो बस्न एकछिन यार।
म चाहिँ खाना पकाउन गएको। Bye bye guys.
Guys होइन, भाइको नि इन्ट्रोडक्सन भइहाल्यो क्या अरे। अब यो पनि एक नम्बरको चट्टु हरामी छ। अनि फेरि मम्मी हजुर, ए के काम थियो हजुरसँग नि? ल ल ल। उहाँ चाहिँ मामा हुनुभयो।
सिरियलमा चाहिँ
मामा चाहिँ त्यो सानो प्लास्टिक दिनको लागि मलाई बोलाउनु चाहिँ हाम्रो किचन रुम यही भइहाल्यो। किचन रुम यही भइहाल्यो के अरे। भर्खर नुहाएर आएको, यसो बाटोतिर आएको र अनि फेरि मामा पनि आफ्नो घरतिर जाँदै हुनुहुँदैछ। म पनि यसो आधी बाटोसम्म भनी भिडियो गरौँ भन्ने हिँडेको। मामा आउँदै हुनुहुन्छ, कसले घरसम्म छोडिदिन्छ क्यारे। यस्तो अँध्यारो कोही बेला पुरा भुसुटको डर हुन्छ कि फेरि।
त्यही भएर क्यामेरा क्वालिटी पनि भएन त्यही माथि। अब थाकिन पनि थाकेँ आज, फेरि लास्टै फुटबल खेलेर नै आइयो, आज हारेर आइयो यार, एक गोल खाएर आइयो के अरे। कति साह्रो एउटा दाइले फल हान्दियो के अरे मलाई, खुट्टै दुख्यो। भोलि कलेज नजाम नजाम जस्तो पनि भयो के अरे, जानै पर्छ अब जे नि। ड्याडीले अब जानै दिनुहुन्न फेरि, ए जा भन्नुहुन्छ कसले, कस्तो जान दिनुहुन्न भनेको छु यार मैले पनि कस्तो। र त्यहाँदेखि मामा आउँदै हुनुहुन्छ त नि, अगाडिको कन्टिन्यू गरिराख्न त नि। यो तर छोटो हुन्छ, तर अलि राम्रै बनाउनु ट्राई गर्छु सकेसम्म। आज दिनभरसम्म के गरेँ कि के गरेन भनेर हाल्छु त नि। बिचमा भिडियो कट गर्नु पऱ्यो, त्यो दुई तिनवटा आन्टी अनि बहिनीहरू आएको थियो नि, त्यही भएर भिडियो कट गर्नु पऱ्यो। कस्तो लाज पनि लाग्यो त्यही भएर। अनि फेरि कस्तो भर्खर भर्खर मेरो नयाँ जर्नी हो नि त यो भ्लगको, त्यही भएर कस्तो कस्तो अलि क्या सरम पनि लाउने क्या, अलि बाटोमा भ्लग गर्न अलि बेइज्जत पनि जस्तो पनि लाउने। अब मामा पनि आउनुभयो, अनि मामासँग आधी बाटोसम्म छोडिदिनु जानुपर्छ क्या हो। अब हजुरले छोडिदिनु जानुपर्छ मामा? पर्दैन रे। ए छोडिदिन्छु छोडिदिन्छु। ल त नि। ल गाइस, अब मामासँग यस्तो आफ्नो डेस्टिनेसनमा हिँडेको, अब भोलितिर मामासँग यसो डुल्न पनि जाने होला दिउँसोतिर यसो घुम्न। अब मामाहरूसँग अब हिँड्नुपर्छ, जे होस् रमाइलो गर्नुपर्छ मामा दाईहरूसँग। अनि फेरि ए मामा यहाँ हुनुहुन्छ क्या अरे, लाज मान्नुभयो फेरि भिडियोमा आउन, अघि देखाइदियो क्या अरे। हजुरले कतिसम्म छोडिदिनुपर्छ मामा? अलि तलसम्म छोडिदिनुपर्छ भन्नुभयो। अब मेरो काम त त्यही त हो नि, तलसम्म छोडिदिने। अरू भन्नु हजुरको हालखबर? अलि फेरि अँधेरोको भएर हो, यता ब्याक क्यामेरा गरेर भिडियो गर्नु पऱ्यो, अलि फेस पनि राम्रोसँग देखिएन, त्यसको लागि सरी। फ्रन्ट क्यामेरा गरिन्थ्यो, फेरि अँधेरोको कारण अनि प्लस अनि फेरि मेरो क्यामेरा क्वालिटीको नि कारण, त्यही भएर अलि राम्रोसँग भिडियो सुट गर्न पाएन, हातै पाट्यो यार मेरो त। तर गाइस मसँग ठुलो मोह मोह भयो नि त, मामाले आधी बाटोबाट फर्काइदिनु भयो। मेन कुरा एउटा कन्टेन्ट नै राम्रो भएन, र अनि अर्को फेरि ज्याकेट पनि लगेर जानुभयो यार। अब चिसोले अब मेरो हालत के हुने, अब आधी घरबाट जानै पर्छ, अब अलि घरको बाटो टाढै छ। र अनि फेरि यस फेरि मामाको भोलि फेरि कोरियन क्लास नि छ, फेरि कोरियन ल्याङ्ग्वेज पढ्नुहुन्छ विदेशको लागि, त्यही विदेशको लागि आएको गाउँबाट। र अनि फेरि यसो अब डस पनि हान्ने होला नि त, अनि फेरि त्यही भएर अलिक नयाँ राम्रो सधैँभरि एउटै ड्रेसमा नजाऊँ भन्नुभएको थियो क्या अरे, त्यही भएर फरक फरक नै देखिनुपर्छ भन्ने त्यही भएर मामाले भन्नुभयो रहेछ। अनि त्यही भएर दिनु पनि पऱ्यो अब जे होइन अब आफ्नो। ल गाइस म पनि घरतिर आएको, र अनि फेरि मेन कुरा मलाई यस्तो गरेर क्यामेरा मेन कुरा समात्न नि आउन्न, प्लस मेरो यति आधी फेस देखियो होला, त्यसको लागि सरी त नि। भोलि दिउँसोमा जति राम्रोसँग भ्लग बनाउला त नि। अब म पनि घर आएको, अनि फेरि अब अगाडिको भ्लग कन्टिन्यू गरिराखौँला त नि। अलि फेरि चिसोले गर्दा आवाज पनि अलि राम्रो निक्लेको छैन कि, त्यही भएर। ल गाइस म कोठातिर आएको, यसो मामालाई पनि छोडेर आइयो के अरे, अनि फेरि स्न्यापच्याटबाट यसो भिडियो गरौँ भनेर हो, भाइले सिकाइदिएको यो आइडिया, र thank you है तँलाई। अनि फेरि यसको पनि युट्युब च्यानल छ, सब्सक्राइब हानिदिनु होला, SBK vlogs छ।
तल लिङ्क दिनुहुन्छ मेरो दाइले?
म लिङ्क दिन्छु यसको च्यानलमा, त एकछिन नबोल, म गर्छु भिडियो। र अनि फेरि मेरो भाइ पनि ह्यान्डसम छ है, अहिले म जस्तो छैन भन्ने हो, म त फेरि धेरै ह्यान्डसम छु।
जस्तो ह्यान्डसम कसरी हुन सक्छ त नि?
त्यो पनि हो,
सानो भनेको सानै हो नि त।
त्यो पनि हो, धन्न राम्रो कुरा मबाट सिकेछ, मबाट हरेक कुरा राम्रो सिक्छ कि यसले।
ल गाइस, बाई बाई।
त्यही हो। दाइहरू पनि आउनुभयो रहेछ, यसो दाइहरू। दाइ नमस्ते। हेलो। सन्चै हुनुहुन्छ? दाइहरू पनि हो। दाइलाई पनि फर्स्ट टाइम चिनेँ मैले पनि। मेरो युट्युब च्यानल छ, सब्सक्राइब हानिदिनु है। जीवन दाइ हो, दाइको नाम फेरि?
मेरो प्रीतिमान।
ए, दाइको नाम फेरि एकछिन भनिदिनु त मैले।
प्रीतिमान।
ए, प्रीतिमान रहेछ है दाइको नाम पनि।
दाइको नाम पनि रे, तपाईँको नाम हो र प्रीतिमान पनि रे।
तिमी नबोल बुढी।
हजुर, बोल्नै आउन्न कि यो भ्लगर बनाउने मान्छे।
धेरै बोल्ने मान्छे।
ल ल, दिनु नपर। गाइस, अब चाहिँ ढोका सोका थुनेर अब चाहिँ यसो भाइले चिट बनाउन हेल्प गर्न लागेको। अनि फेरि जे होस्, आज चाहिँ दुइटै सँगै फुटबल खेल्न गइएको के अरे, त्यही भएर यसको पनि पढाइले डिस्टर्ब भयो, त्यही भएर अनि फेरि मैले पनि हेल्प गरिदिनु पऱ्यो। यसले फेरि गाह्रो सब्जेक्ट लिएर मुन्टेछ कि फेरि, त्यही भएर मलाई पनि गाह्रो, यसलाई पनि गाह्रो। मेरो जे होस् भ्लगको एउटा राम्रो कन्टेन्ट नि हुने भयो, प्लस यसलाई पनि फाइदा हुने भयो, मैले पनि हेल्प गर्छु नि त, त्यही भएर बल्ल दुई तिनवटा चिट बनाएर भ्याइछ। ल गाइस, आजको भ्लग यति, अब अर्को भ्लगमा भेटौँला। तर यो छोटो मिठो सानो एउटा भ्लग हो। आज मैले यो भ्लगको एउटा स्क्रिप्ट पनि सोचेन, त्यही भएर यो भ्लग अब कस्तो हुन्छ थाहा भएन मलाई। अब हाँसो मजाक नि भएन, कन्टेन्ट नि भएन, अब के कस्तो हुन्छ प्लिज त्यसको लागि सरी, प्लिज इन्जोय गरिदिनु होला यो भ्लगमा। अब भोलितिर एउटा राम्रो दामी भ्लग पनि अब आउँछ। अब भोलि यसो अब कता कता डुल्न गएछ, त्यो पनि एउटा कन्टेन्ट भ्लग हो। यो घर झगडा भइसक्यो यता पनि, बहिनी चाहिँ भाइले झगडा, उसो फेरि झगडा भइसक्यो रहेछ। र अब अर्को भ्लगमा भेटौँ ल, सबैजनालाई बाई बाई त नि ल।